जय नेपालको नामले अभिवादन गर्न चाहन्छु। जय नेपाल। हाम्रो अहिले पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेको हुनाले अत्यन्त समयको दबाव छ। त्यो दबावका कारणले दुईटा शब्द बोलेर मैले यहाँहरूसित बिदा हुनुपर्ने बाध्यता छ। अर्जुनजी पनि समयको दबावमा हुनुहुन्छ र एकछिनपछि उहाँलाई पनि अलिक चाँडै नै जानुपर्ने आवश्यकता भएकोमा सुरुमै म क्षमा प्रार्थी छु। आज यो विदुर नगरपालिका काठमाडौँ जनसम्पर्क समितिको एउटा स्थापनाको क्रममा जुन आज यो भेला भएको छ, यस भेलामा मलाई पनि आमन्त्रण गर्नुभएकोमा म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन क्रम अहिले यो सम्पर्क समिति निर्माण गर्ने एउटा अभियान चलेको छ, जुन क्रम चलेको छ, त्यसको स्वागत पनि गर्न चाहन्छु। अब यो जनसम्पर्क समितिको मूल उद्देश्य भनेको अब म अझ यो विदुर नगरपालिकाको हो। विदुर नगरपालिका नुवाकोट जिल्लाको सदरमुकामको हिसाबले महत्त्वपूर्ण मात्रै होइन, अब अहिले स्थानीय सरकार बनेको छ, पालिकाहरू धेरै निर्माण भएका छन्, त्यसले एउटा जिल्लाको सदरमुकामको हैसियतले यसको महत्त्व अलिकति कम भएको होला। त्यसो हुँदाहुँदै पनि यसको अन्य हिसाबले एउटा आर्थिक महत्त्व र यसको प्रशासनिक महत्त्व कम हुँदैन र यसको ठुलो इतिहास छ। यो त्रिशुली विदुर एरियाको आजभन्दा 800-900 वर्ष अघिदेखि चीन र नेपालको व्यापारको मूल नाका नै रसुवाको केरोङबाट यो नेपालका दुईटा नाका थिए, कुटी र केरुङ, पूर्वतिर कुटी र यतातिर केरुङ। यही केरुङको नाकालाई कब्जा गर्न पृथ्वीनारायण शाहले सुरुमा नुवाकोट लाई गरेको, सहर गरेको हो। अनि नेपालको पहिलो राजधानी पनि नुवाकोट जिल्ला हो, त्यो विदुर नगरपालिकामै पर्छ। काठमाडौँमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि राजधानी बनाउनुभन्दा अगाडि नुवाकोटमा राजधानी बनाइएको थियो। त्यसकारण यो ऐतिहासिक महत्त्वको ठाउँ, ऐतिहासिक महत्त्वको नगरपालिकाले अहिले जो सम्पर्क समिति बनाउँदैछ, यो सम्पर्क समिति सशक्त होस्, यसले पार्टीको सङ्गठन विस्तारको लागि ठुलो काम गर्न सकोस्, सङ्गठन सुदृढीकरणको लागि ठुलो काम गर्न सकोस्। किनभने अब धेरै यस पालिकाका ठुलो सङ्ख्यामा अहिले धेरै विभिन्न पेसामा संलग्न भएका, विभिन्न व्यवसायमा संलग्न भएका, ज्ञान आर्जनमा लाग्नुभएका हजारौँ साथीहरू काठमाडौँमा हुनुहुन्छ। ती साथीहरूलाई कसरी सङ्गठित गर्ने, अन्य पार्टीमा लागेकालाई पनि हाम्रो पार्टीमा कसरी ल्याउने, किनभने तपाईँहरू सबै यो सम्पर्क समितिमा जो हुनुहुन्छ विभिन्न पेसा व्यवसायमा संलग्न भएको हुनाले त्यही नाताले त्यहाँ लाग्नेहरूलाई कसरी पार्टीमा ल्याएर बलियो बनाउने अनि आफ्नो ठाउँमा काठमाडौँमा बस्नु परे पनि त्यहाँका दुःख सुखमा कसरी साथ दिने, त्यहाँको समाजको विकासको लागि कसरी साथ दिने, त्यो नै एउटा मूल उद्देश्य हो, मूल काम हुन्छ यो सम्पर्क समितिको। र साथै अहिले यहाँलाई थाहा छ, देश ठुलो एउटा सङ्कटमा छ, ठुलो चुनौतीमा छ। आज विश्वबाट साम्यवाद पलायन भइसकेको एउटा दर्शन हो। कम्युनिस्ट मुलुक भनेको संसारमा छैन, अब दुई चारवटा मुलुक बाहेक कुनै पनि छैन। हिजोका कम्युनिस्ट मुलुकहरू पनि अहिले सबै लोकतान्त्रिक भइसके। अब दक्षिण यो हाम्रो साउथ एसियामा सार्कको यो चाहिँ ठाउँमा त कम्युनिस्ट पार्टी त काहीँ पनि छैन भने पनि हुन्छ। हिन्दुस्तानमा पार्लियामेन्टमा झन्डै 550को पार्लियामेन्टमा एउटा सदस्य छ त्यहाँ, तर नेपालमा भने यो कम्युनिस्टहरू 2/3 मध्ये विजय भएका छन्, अहिले सत्तामा छन्। लोकतन्त्रको नाममा यिनीहरूले जिते पनि यिनीहरूका सम्पूर्ण गतिविधि अधिनायकवादतर्फ उन्मुख छ, यिनीहरूका क्रियाकलापहरू ठिक छैनन्। यस अवस्थामा नेपाल सङ्कटको बाटोमा जाने एउटा चाहिँ भय हामी सबमा छ। यस अवस्थामा पार्टीलाई कसरी बलियो बनाउने, पार्टीलाई कसरी एक बनाउने, किनभने नेपालको इतिहास हेर्नु हो भने काङ्ग्रेस पार्टीको जस्तो एउटा सशक्त भूमिका कसैको पनि छैन। देश निर्माण र आर्थिक।
विकासको लागि काङ्ग्रेसले जति काम गरेको छ त्यति भूमिका कसैको पनि छैन। सामाजिक सद्भाव, राष्ट्रिय एकता बढाउनको लागि काङ्ग्रेसले जति काम गरेको छ कसैले पनि छैन। तर निर्वाचनमा भने हामी पराजित भयौँ। हामी सबको लागि यो दुर्भाग्यको कुरो हो। यस अवस्थामा पार्टीको सङ्गठन कसरी सुधार गर्ने, पार्टीको व्यवस्थापन कसरी सुधार गर्ने, पार्टीको नेतृत्वलाई कसरी सुधार गर्ने, काङ्ग्रेसको अहिलेको मूल जिम्मेवारी, मूल चुनौती भनेको थिए। यस अवस्थामा गुट बनाएर होइन, तेरो र मेरो भएर भनेर होइन, सबलाई एक बनाउनु पर्छ, पार्टीलाई गुट रहित बनाउनु पर्छ। नुवाकोट जिल्लामा पनि हामी गुट रहित बनाउनको लागि हामी समझदारी गरेर सब एक भएर अगाडि बढ्दैछौँ। यस अवस्थामा जो साथीहरू अझै सम्पर्क समितिमा हुनुहुन्छ उहाँहरूले पनि यसै अभियानमा अगाडि बढाउनुहोस्। यो संसारबाट एउटा पलायन भइसकेको, संसारबाट एउटा समाप्त भइसकेको वाद नेपालमा अहिले सत्तामा छ। यिनीहरूबाट चाँडो से चाँडो कसरी मुक्त गर्ने, यो देशको रूपान्तरणको लागि नुवाकोटमै भन्नुहोस्, हामीले जति काम गरेको छौँ, काङ्ग्रेस सरकार हुँदाखेरि जति नुवाकोटको आर्थिक रूपान्तरण भएको छ त्यो कहिले अरू कसैले पनि गरेको छैन। तर अहिले दुर्भाग्य छ, कुनै पनि कामहरू भइरहेका छैनन्। अब विभिन्न प्रकारका जलविद्युतका आयोजनाहरू छन्, विभिन्न प्रकारका निजी क्षेत्रमा छन्, सरकारी क्षेत्रमा छन्, विभिन्न आयोजनाहरू सडकका, सिँचाइका, खानेपानीका यस्ता सयौँ आयोजनाहरू हामीले सुरु गऱ्यौँ। यी सबै अहिलेको सरकारले रोकेको छ। भएका सडकहरू पनि राम्रो मर्मत सम्भार हुन सकेको छैन। त्यसकारण यसबारेमा पनि एउटा सशक्त आवाज उठाउने, सामाजिक सञ्जाल मार्फत आफ्ना अभिव्यक्तिहरू, आफ्ना भावनाहरू सशक्त रूपमा प्रस्तुत गर्ने र चाहिँ नि जसरी अहिले सामाजिक सञ्जाललाई कम्युनिस्टहरूले दुरुपयोग गरिरहेका छन् त्यसको सशक्त रूपमा प्रतिपादन गरेर काङ्ग्रेसलाई अगाडि बढाउने काम पनि चाहिँ यो सम्पर्क समितिको हुनुपर्छ। किनभने यहाँ जति पनि सम्पर्क समितिमा हुनुहुन्छ, जानेको, बुझेको, पढेको, लेखेको, धेरै एक्सपोजर भएको, विभिन्न व्यवसायमा सफलता हासिल गरेका धेरै जागरुक चेतनशील व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू अगाडि बढ्नुहोस् र साथै यहाँले जो निर्माण गर्नुहुन्छ, उपसमिति निर्माण गर्नुहुन्छ, एउटा सहमतिमा आएर तेरो र मेरो नभनिकन एउटा चाहिँ योगदानको आधारमा, उसको उपयोगिताको आधारमा एउटा चाहिँ टिम निर्माण गरेर सबैले सहयोग गरेर अगाडि बढाउँ। यही दुई चार शब्द भनेर म समयको चाहिँ दबावका कारणले यहाँहरूसँग बिदा हुन चाहन्छु र यो तपाईँहरूको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।